यो रेडियो नेपाल हो। अब कुशल अर्यालबाट समाचार सुन्नुहोस्। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दैछ। अहिले केही बेरमा बस्ने बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्नुहुने कार्यसूची रहेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार प्रधानमन्त्री कार्कीले आसन्न प्रतिनिधि सभा निर्वाचनको तयारी लगायत समसामयिक राजनैतिक विषयमा राष्ट्रिय सभा बैठकमा जानकारी गराउनुहुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले जापानी व्यापारिक समुदायलाई नेपालमा व्यापारिक अवसरको खोजीका लागि आह्वान गर्नुभएको छ। उहाँले जापानी व्यापारिक समुदायलाई नेपालमा लगानी र व्यापारका लागि हरसम्भव सहयोग प्रदान गर्न नेपाल सरकार कटिबद्ध रहेको बताउनु भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठका अवसरमा जापानको टोकियोमा आज आयोजित जापानका व्यापारिक समुदायका सदस्यहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले सो आह्वान गर्नुभएको हो। उहाँले नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव मनाउँदै गर्दा दुई पक्ष बीच पारस्परिक लाभका क्षेत्रमा गहन सहकार्य अघि बढाउन यो उपयुक्त क्षण भएको पनि बताउनुभयो। उहाँले नेपालमा निर्धक्कसँग लगानी गर्न र व्यापार गर्न आह्वान गर्दै कृषि, जलस्रोत र पर्यटन जस्ता क्षेत्रमा लगानी गरेर नेपाललाई पनि धनी बनाउन र जापानले पनि फाइदा लिन आग्रह गर्नुभयो। निर्वाचन आयोगले निर्वाचन लक्षित मिथ्या सूचना, भ्रामक प्रचार र घृणाजन्य अभिव्यक्तिमा निगरानी बढाएको छ। आयोगले निर्वाचनसँग सम्बन्धित त्यस्ता सूचना संकलन, विश्लेषण र नियामक निकाय मार्फत आवश्यक कारवाहीको प्रक्रिया अघि बढाएको हो। नियामक निकायसँगको सहकार्यमा आयोगले सूचना सदाचार एकाइ गठन गरेर काम गरिरहेको जनाएको छ। जिल्ला प्रशासन कार्यालय झापाले फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालबाट कुन पार्टी र चुनाव चिन्हमा मतदान गर्नुहुन्छ भनेर प्रश्न सोधी मतदाताको गोपनीयता भंग नगर्न आग्रह गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं निर्वाचन आचार संहिता अनुगमन अधिकृत तेज प्रसाद प्रसाई र अञ्जन न्यौपानेले हिजो एक विज्ञप्ति जारी गर्दै उक्त आग्रह गर्नुभएको हो। केही अनलाइन संचार माध्यमले सर्वसाधारण तथा मतदाताहरूसँग के कुन दल, उम्मेद्वार र निर्वाचन चिन्हमा मतदान गर्नुहुन्छ भन्ने प्रश्न गरी मतदाताको गोपनीयता भंग गर्ने कार्य भइरहेको जानकारी प्राप्त भएकाले त्यसलाई रोक्न सार्वजनिक सूचना गरिएको निर्वाचन आचार संहिता अनुगमन अधिकृत प्रसाईले बताउनुभयो। त्यसरी मतदाताको गोपनीयता भंग गर्ने र गराउने कार्य निर्वाचन आचार संहिता 2082 को दफा 4 द बमोजिम आचार संहिता उल्लंघन हुने समेत प्रशासनले स्पष्ट पारेको छ। यदि कसैले अटेर गरी आचार संहिता उल्लंघन गरेको पाइएमा प्रचलित कानून बमोजिम कारवाही प्रक्रिया पनि अगाडि बढाइने समेत जिल्ला प्रशासनद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। चितवनका दुई युवाले आमाको नामबाट नागरिकता पाएका छन्। खैरहनी नगरपालिका 5 का निश्चल चौधरी र शंकर चौधरीले आमाको नामबाट नागरिकता पाएका हुन्। आमा निशा महतो चौधरीको नामबाट दुई युवाले नागरिकता प्राप्त गरेका हुन्। उहाँहरूलाई प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले नागरिकता प्रदान गर्नुभएको हो। नागरिकता ऐन र नियमावलीमा पछिल्लो संशोधनपछि जिल्लामा पहिलो पटक आमाको नामबाट नागरिकता प्रदान गरिएको हो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ दिउँसो 1 बजेको समाचार। अब एकैछिन विज्ञापन।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अब अन्तर्राष्ट्रिय प्रसंग। जापानले गहिरो समुद्री परीक्षण मिशनका क्रममा समुद्रको करिब 6000 मिटर गहिराईबाट दुर्लभ पृथ्वी तत्वहरू भएको खनिजयुक्त जमेको पदार्थ सफलतापूर्वक पुनः प्राप्त गरेको जनाएको छ। आज सरकारद्वारा सार्वजनिक गरिएको यो जानकारी बहुमूल्य खनिज आपूर्तिका लागि चीनमाथिको निर्भरता घटाउने जापानको दीर्घकालीन रणनीतिसँग जोडिएको बताएको छ। सरकारी भनाइ अनुसार यति ठूलो गहिराईमा पुगेर गहिरो समुद्री खनिजयुक्त जमेको पदार्थबाट दुर्लभ पृथ्वी तत्व निकाल्ने यो विश्वकै पहिलो प्रयास रहेको छ। यस सफल परीक्षणलाई जापानले प्राविधिक र रणनीतिक दुवै दृष्टिले महत्वपूर्ण उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। रेडियो नेपालबाट दिउँसो 1 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन दिउँसो 2 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।